साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला यतिखेर इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा क्षेत्र नम्बर 1 क को मत परिणाम सार्वजनिक हुने क्रम छ र मतगणना जारी छ। यो मतगणनाले जनताले अपेक्षा गरेको वा आम नागरिकले अपेक्षा गरेको भन्दा अलिकति बेग्लै परिणाम आएको पनि कतिपय रूपमा चाहिँ बहस हुन थालेको छ। सान मान दण्ड भेद तामझामका साथ निर्वाचनमा होमिएका नयाँ दलका उम्मेद्वारहरू पछारिँदाखेरि एक किसिमको नागरिकमा उत्सुकता समेत पैदा भएको छ र लामो समयदेखि विश्लेषण गर्दै आएका विश्लेषकहरू, नागरिक सचेतकहरू र राजनैतिक कर्मीहरूले चाहिँ नयाँ आउने अर्थात् खहरे खोला केही समयका लागि र सम्म नदी बार बारका लागि भन्ने पनि विश्लेषण गर्ने गरेका थिए। इलामको कुरा गर्दा कोशी प्रदेश नामाकरणका नाममा नेकपा एमाले माथि निकै ठूलो प्रहार भएको धेरै समय भइसकेको छैन, थोरै समय मात्रै भएको छ। तर इलाममा नेकपा एमालेका उम्मेद्वारले अग्रता कायम नै राखेका छन्। बझाङको कुरा गर्दा कति बेला एमाले कति बेला कङ्ग्रेस तलमाथि भइरहेको एउटा परिस्थिति छ। यो निर्वाचनलाई प्रतिष्ठाको लडाईँ बनाउने दलहरू पनि छन् र मिसन 84 को एउटा प्रतीकात्मक निर्वाचनका रूपमा पनि केहीले यसलाई हेरेका थिए। तर आजको दिनमा आउँदा नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच नै प्रतिस्पर्धा हुने छनक देखाएको छ यो प्रारम्भिक परिणामले। र तेस्रोमा स्वतन्त्र उम्मेद्वार जसले पहिचानको मुद्दा बोकेर अगाडि आएका थिए उनी चाहिँ तेस्रो स्थानमा प्रतिस्पर्धा गर्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी पछारिएको एउटा अवस्था छ। यो नतिजाले अर्थात् यो परिणामले मुलुकको राजनीतिले दिन खोजेको सङ्केत के हो? अझ भनौँ, नेकपा एमालेका निम्ति त यो निर्वाचन निकै भारी पर्ने प्रक्षेपण र आकलन समेत गरिएको थियो र नेपाली कङ्ग्रेस लामो समयसम्म त्यहाँबाट उम्मेद्वार उठाउँदै गरिएको तर पराजय बेहोर्दै गएको अहिलेको अवस्थामा पनि नेकपा एमालेबाट पछाडि पर्नुको कारण के हो? इलामका मतदाताहरूले त अहिलेका उम्मेद्वार नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कालाई न्याय गर्ने भन्ने आकलन समेत गरिएको थियो। यद्यपि हामीले यो बहस सञ्चालन गर्नुभन्दा अहिलेसम्मको यो अवस्थालाई हेर्दाखेरि कङ्ग्रेसका उम्मेद्वार चाहिँ दोस्रो स्थानमा छन्। यो परिस्थितिले राजनैतिक सिनारियोलाई चाहिँ कता लैजाँदैछ र नेपालको राजनीतिमा यसले केही प्रभाव पार्छ, मिसन 84 भन्नेहरूका लागि पनि केही प्रभाव पार्छ र यो नतिजालाई चाहिँ विश्लेषकहरूले कसरी विश्लेषण गरिरहेका छन् अर्थात् आम नागरिकहरूले, यसै विषयमा थप कुराकानी गर्नका निम्ति आज मैले स्टुडियोमा मेरा अतिथि निम्ति आएको छु जैनेन्द्र जीवन, राजनैतिक विश्लेषक। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब इलामको बाटै जाउँ हामी। इलामको अहिलेको मतगणना जारी छ र त्यसको मत परिणामलाई हेर्दाखेरि तपाईँले यसलाई कसरी लिनुभएको छ? जस्तो इलाममा चाहिँ एमालेको अग्रता छ, करिब करिब अलि राम्रै मतान्तरले चाहिँ एमालेका उम्मेद्वार चाहिँ अगाडि छन्, दोस्रोमा कङ्ग्रेसले प्रतिस्पर्धा गर्दैछ, तेस्रोमा चाहिँ स्वतन्त्र उम्मेद्वार अर्थात् पहिचानको मुद्दा बोकेर निर्वाचनमा होमिएका उम्मेद्वार छन्, चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै पुछारमा रहेको एउटा स्थिति छ। यो परिणामले चाहिँ के आकलन गर्दैछ पोलिटिक्समा? ठ्याक्कै यताबाट जाउँ।
अब यसमा चाहिँ धेरै ठुलो सरप्राइजको चाहिँ नि मैले अपेक्षा गरेको थिइनँ। त मलाई लाग्थ्यो कि तैपनि मान्छेहरूले चाहिँ बडो हल्लाखल्ला गरिरहेछन्, ठुलो सरप्राइजको रूपमा आउँछ होइन। अब जस्तो चाहिँ के भनेदेखि अब राप्रपाको अहिले हामीले अझ तपाईँले भन्नुभन्दा पनि मैले नै भने त्यसको त त्योभन्दा नि तल छ। रास्वपाको पनि चाहिँ नि एकदम त्यहाँबाट चाहिँ नि अब रास्वपाले देखाइदिन्छ, अबको लहर भने रास्वपा नै हो, अबको चुनाव भने चुनावबाट जित्ने भने रास्वपा नै हो भन्ने यस्तो किसिमको यो सरप्राइज आउँछ कि भन्ने एक थरी मान्छेको थियो। तर मैले चाहिँ यसो ठन्डा दिमागले सोच्दाखेरिमा, परिपक्व रूपले विश्लेषण गर्दाखेरिमा ठुलो सरप्राइज आउँदैन र मुख्य दुई दल नेपाली काङ्ग्रेस र एमाले नेकपा एमालेकै चाहिँ प्रतिस्पर्धा हुन्छ। देशव्यापी रूपमा जुन उनीहरूको प्रतिस्पर्धा छ,
तपाईँ हामी यसभन्दा अगाडि पनि बहस गर्दाखेरि तपाईँको एउटा भ्यू त्यो नै थियो।
त्यो देशव्यापी रूपमा जुन प्रतिस्पर्धा छ त्यही त्यहाँ पनि प्रतिबिम्बित हुन्छ जस्तो लागेको थियो। जहाँसम्म पहिचान पक्षधरको चाहिँ तेस्रो स्थानमा आएको कुरा छ, त्यसलाई पनि स्वाभाविकै मान्नुपर्छ। किनभने चाहिँ पहिचान पक्षधरहरू अभियन्ताहरूको चाहिँ र पहिचानको आवाज उठेको, जातीय क्षेत्रीय पहिचानको चाहिँ नि मुद्दा उठेको, प्रदेशको नामाकरण त्यसैको आधारमा हुनुपर्छ, पुनर्सीमाङ्कन हुनुपर्छ जातीय क्लस्टर मिलाएर भन्ने लगायतका जे जति कुरा छन्, यो कुरा चाहिँ के भनेदेखि चाहिँ नि दुईवटा ठाउँमा सबभन्दा मजबुतीले आएको हो। पहाडमा, कोशी प्रदेशमा, पहाडी एरियामा, पहाडी क्षेत्रमा र मधेसमा, कोर मधेसको क्षेत्रमा, मधेसको एउटा अपवादको रूपमा रहेर एउटा मधेस प्रदेश भन्ने नामाकरण भयो, त्यसपछि त्यो टुङ्गो लाग्यो। तर त्योभन्दा पनि चाहिँ के भनेदेखि चाहिँ राष्ट्रको लागि चाहिँ अलिकति चिन्तित हुनुपर्ने विषय चाहिँ यो पहाडमा चाहिँ जुन जातीयताको नाममा प्रदेश नामाकरण गर्नुपर्छ, प्रदेशको अब पछि गएर अहिले त नामाकरण पुनर्सीमाङ्कन जातीय क्लस्टर मिलाएर पुनर्सीमाङ्कनको मात्रै कुरा छ, पछि गएर अब त्यसमा थपिँदै जान्छन् अग्राधिकारका कुरा थाहा पाई नपाई त्यसमा चाहिँ भाषिक सांस्कृतिक एउटा चाहिँ नि एउटा जसको नाममा चाहिँ त्यो जातीय प्रदेश बनाइया हो उनीहरूको डोमिनेसनका कुरा हुँदै जान्छन्। त्यस कारणले यो गतिलो कुरो होइन, यो राष्ट्रको लागि जोखिमको कुरा हो भनेर प्रमुख दलहरूले यो बुझेका छन् के, नबुझ्या होइन। तर यो संवेदनशील कुरा पनि भयो हुनाले यसबाट चाहिँ के भनेदेखि चाहिँ धेरै कुरो चाहिँ नि एउटा आगो लाग्न सक्ने भए हुनाले उनीहरूले डाउन प्ले गरिराखेका छन्। र यो कुरो बुझेरै चाहिँ नि अब त्यहाँ दुईवटा कुरो थियो हेर्नुहोस् है, यो जातीय क्षेत्रीय पहिचानबाट चाहिँ मधेसमा सबभन्दा ठुलो घाटा काङ्ग्रेसलाई भएको छ भने पहाडमा सबभन्दा ठुलो घाटा एमालेलाई भएको छ र उनीहरूले चाहिँ यसलाई डाउन प्ले गर्न खोजिरहेकै हुन्। त्यही बुझेर चाहिँ पहाडमा चाहिँ नि यो के भनेदेखि चाहिँ प्रदेश नम्बर 1मा त्यो आजको कुरा होइन, 8 सालदेखिको भूदेव राईहरूले चाहिँ त्यतिखेर यो पूर्वी पहाडमा जातीय आधारमा विद्रोह गर्न खोजेका थिए। बीपी कोइरालाहरूले त्यति बेलै लेखेका छन् यो चाहिँ हामीले चिन्तित हुनुपर्ने कुरा हो भनेर है। र त्यो किसिमको चाहिँ एमालेमाथि अलिकति चाहिँ पहिचानवादीहरूले प्रहार गरेको चाहिँ त्यहाँ पनि हो।
एउटा पाटो कस्तो भने सर, जस्तो पहिचानवादीहरूले नेकपा एमालेमाथि निकै ठुलो प्रहार गरे, यहाँलाई थाहा छ कोशी नामाकरणको विषयलाई लिएर तत्कालीन समयमा प्रदेश सभामै मतदान गर्ने केही पार्टीहरूलाई चाहिँ खासै वास्ता गरिएन, तर एमालेका मुख्यमन्त्री हेकमत कुमार कार्कीमाथि पनि प्रहार भयो, ओलीमाथि पनि प्रहार भयो, योगेश भट्टराई लगायतकाहरूमाथि जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ प्रहार पनि भयो। त्यसको केही समयपछि आज हामी उपनिर्वाचनमा जाँदै गर्दाखेरि तर एमाले नै फेरि पपुलर मत ल्याउने एक किसिमको सिम्टम पनि देखायो भन्दा यो राजनैतिक कोर्सले चाहिँ चाहेको के हो? जस्तो रासपा तामझामका साथ होइन, अहिलेका बहालवाला गृहमन्त्री लगायतको टोली नै रासपाका सबै उम्मेद्वारहरू चाहिँ उनीहरूले प्रतिष्ठाको लडाइँ बनाएर चाहिँ मिसन 84 भन्दै इलाम केन्द्रित बनेका थिए, तर यो परिणामले त त्यस्तो देखाएन।
होइन, यो परिणाम एकदम स्वाभाविक हो, यो परिणामले त्यस्तो देखाएन भन्ने कुरै छैन। किनभनेदेखि चाहिँ त्यो उग्र कुरा गरेर चाहिँ जातीय कुरा गरेर बुर्लुक बुर्लुक उफ्रिएर चाहिँ के भने सेमिनार गोष्ठी गरे जस्तो चाहिँ नि जुलुस गरे जस्तो नेपाल बन्द, प्रदेश बन्द, मन्त्रीहरूलाई आउन नदिने, सांसदलाई आउन नदिने, नेतालाई आउन नदिने, बाटो छेकेर गरे जस्तो, सुरक्षाको डर देखाइदिएर रोक्ने उनीहरूको मुभमेन्ट, उनीहरूको आवागमनलाई गरे जस्तो भोटमा कन्भर्ट गर्न गाह्रो हुन्छ। भोट भने चाहिँ जनताले निष्पक्ष रूपमा गोप्य मतदानद्वारा जनताले आफ्नो मनको कुरा भन्ने ठाउँ हो। यो बाहिर देखिएका आन्दोलन भने चाहिँ यो चाहिँ जोसँग अलिकति जुझारु कार्यकर्ता छन्, जोसँग अलिकति उग्र कार्यकर्ता छन्, तिनीहरूले आफ्नो गतिविधि देखाउने हो। त्यस कारणले मैले चाहिँ यो मान्छे बुझेका मान्छे नि छन् नि त्यहाँ, अब जनजातिभित्रै पनि चाहिँ यो चाहिँ जातीय पहिचान ठिकको कुरा ठिक छैन भन्ने बुझ्ने परिपक्व मान्छेहरू त छन् नि होइन। आजसम्म नेपाल एक भएर किन बसिया छ त? त्यो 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 सबै मान्छे त्यतातिर लागेदेखि त यस्तो हुँदैन थियो नि त। त्यस कारणले आज सातैवटा प्रदेशमा चाहिँ नि जातीय क्षेत्रीय आधारमा त प्रदेशको नामाकरण उ त भएको छैन। किन भएन भन्दाखेरिमा त सबैले यो बुझेरै भएको छ नि। त्यस कारणले यो स्वाभाविकै हो। तर यो कुरालाई के भनेदेखि मौन रूपमा यसरी दलहरूले अघि सारेका थिए, यी दुईवटा ठुला दल नहुने हो भने भोलि नेपालमा जातीय राजनीति चाहिँ नि चम्केर आउन सकिन्छ। यिनीहरूले यो यसबाट बचाउने, यसबाट यो जोखिमबाट बचाउने पनि यही ठुला दल हुन्। त्यस कारणले उनीहरू प्रहारको निशानामा परेका। एमाले चाहिँ पूर्वी पहाडमा र मधेसमा काङ्ग्रेसहरू चाहिँ नि काङ्ग्रेस नेताबाट पलायन भएर गएका, पूर्वी पहाडमा चाहिँ नि सङ्गठन अलिकति खस्केको नै एमालेको चाहिँ अब चुस्त सङ्गठन हो, तर अलिकति खस्केको चाहिँ यो जातिवादीहरूले गर्दाखेरिमा हो। त्यस कारण यी सबै यस्ता किसिमका ऊहरू। अब तपाईँले रासोपाको कुरा गर्नुभयो,
ब्रेक जस्तो भयो क्या राष्ट्रिय स्वतन्त्र पार्टीले त यो अपेक्षा नै गरेको थिएन जस्तो लाग्छ, किनभने राज्यकै सेवा सुविधामा बसेको मान्छे राजकीय पद ग्रहण गरेको गृहमन्त्री, त्यसै गरी अन्य मन्त्रीहरू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेद्वारहरू जसले राम्रै मत प्राप्त गरेर 79मा विजय हासिल गरेका थिए। इलामलाई पनि उनीहरूले प्रतिष्ठाको लडाइँ बनाएका थिए। इलाममा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राम्रो आफ्नो हैन मत परिणाम ल्याउँछ भन्ने उनीहरूको आकलन थियो। तर आज हेर्दा पुछारमा जाने एउटा परिस्थिति यो उम्मेद्वारका कारणले भन्ने वा दलका कारणले भन्ने, प्रवृत्तिका कारणले भन्ने, यसलाई कसरी बुझ्न सकिन्छ?
यो चाहिँ नि सबैको कारणले हो। हेर्नुहोस् है, यसको एउटा समग्रमा हामीले मूल्याङ्कन गर्नुपर्छ। एउटै कारण त्यहाँको उम्मेदवार अगतिलो भएर अथवा फलाना नेता ऊ भएर फलानाले यो बोलेर भन्ने कुरा होइन। म तपाईँलाई भन्छु,
प्लिज।
जुन रास्वपा चाहिँ नि 1.5 वर्ष अगाडिको चुनावमा चौथो शक्तिको रूपमा 81 कुनै दल नभइकन आयो, त्यो त्यतिखेर यो मौजुदा ठुला दलहरू, अहिलेको हामीले प्रतिस्पर्धी भनेका दलहरू काङ्ग्रेस, एमाले र माओवादी, यी तिनवटा ठुला दलहरूको चाहिँ पर्फर्मेन्सदेखि कार्य सम्पादनदेखि मान्छे विरक्तिएका, यिनीहरूले डेलिभरी दिन नसकेका, सुशासन दिन नसकेका, भ्रष्टाचार बढेको लगायतका यिनीहरूका अनेकन कमजोरी देखि मान्छे वाक्क भएर परिवर्तन चाहेका मान्छे जो थिए र पहिले काङ्ग्रेसलाई भोट दिइरहेका, पहिले एमालेलाई भोट दिइरहेका ब्रान्डेड मतदाताहरू, एउटा ब्रान्डप्रति लोभ भएका अथवा चाहिँ नि त्यो प्रति प्रतिबद्ध मतदाताहरू, पारिवारिक पृष्ठभूमिका कारणले अनेकन कारणले चाहिँ त्यो तीमध्ये केही मतदाताहरूले यता आएर भोट दिएर यिनीहरू चाहिँ 81 आए।
हो।
खास गरी सहर बजारमा पढेलेखेको मान्छेहरू धेरै हुने ठाउँमा, मान्छेमा सचेतना धेरै हुने ठाउँमा उनीहरू आए। अब यसको सन्देश उनीहरूले के बुझ्नु पर्थ्यो भने हामी के का लागि आएछौँ, हामी भ्रष्टाचारको विरुद्धमा चाहिँ आएका छौँ, हामी चाहिँ सुशासन दिन भनेर आएका छौँ, हामी चाहिँ अरूभन्दा अरू अनैतिक भए हामी नैतिक हुन्छौँ भनेर आएका छौँ, नैतिक मूल्य मान्यतालाई राजनीतिमा स्थापित गर्छौँ, प्रवर्धन गर्छौँ, अरूभन्दा भिन्न भनेर देखाउँछौँ भनेर आएका थिए। त्यो कुरा उनीहरूले बिर्सेको जस्तो छ। रास्वपाले के भने पहिलो कुरो त सङ्गठन बनाउनुपर्छ। हेर्नुहोस् है, सङ्गठन निर्माणमा उहाँहरूको ध्यान गएको देखिएन। भएको भएदेखि आज इलाममा त्यहाँ सङ्गठन हुन्थ्यो, कार्यकर्ता हुन्थे, उनीहरूले जिल्ला तहबाट पास गरेर नाउँहरू पठाउँथे, केन्द्रबाट त्यो छानिन्थ्यो, अनि त्यसपछि उम्मेदवार अब गएर खोजेर चाहिँ नि पहिले माओवादीमा लागेको, त्यसपछि जातीय पहिचानमा लागेको मान्छेलाई उसलाई सन्तुष्ट पार्नको निमित्त देखावटी सम्झौता गरेर एउटा हामी पनि पहिचान पक्षधर हौँ भनेर एउटा हास्यास्पद र एउटा चाहिँ के भनिदिन्छ अस्पष्ट अमूर्त कुरा गरेर त्यो मान्छेलाई ल्याए। हगि आफ्नो कार्यकर्ता छैन, आफ्नो सङ्गठन छैन, पार्टी बिल्डअप हुने भने धेरै समय लामो प्रोसेस हो, त्यतातिर ध्यान छैन, अनि खालि स्टन्टबाजी गर्यो है, कहीँ भूकम्प भयो भने दौडेर गएर रेडियो कार्यक्रम सञ्चालन गर्यो, कहीँ केही भयो भनेदेखि चाहिँ के अरे चितवनमा पहिरो गयो भने चाहिँ त्यहाँबाट गएर चाहिँ माथि उक्लिएर चाहिँ आइज आइज भनेर गाडीलाई यसो गर्यो। त्यो नेताले गर्ने काम होइन। स्टन्ट गर्ने, पपुलिस्ट कुरा गर्ने, जे भनेर चाहिँ नि थपडी बज्छ त्यो भनेर कुरा गर्ने अघि र अरूलाई गाली गर्ने, अरूको आलोचना गर्ने यिनीहरूले गर्न सकेनन्। तब हामी आयौँ भने खालि कुरा मात्रै धेरै गर्ने, कामभन्दा काम एउटा गतिलो गरेको भनेको रास्वपाको एउटै मन्त्री सुमना श्रेष्ठले हो, जो धन्यवादका पात्र छिन्, उनको एउटा राम्रो पर्फर्मेन्स छ। अरूको त के छ? अब सबभन्दा ठुलो नेताकै कुरा गरौँ न, उहाँले चाहिने गृह मन्त्रालय चाहिने किन त? त्यो गृह मन्त्रालय अन्तर्गतको निकाय पुलिसको सिआइबीले चाहिँ नि छानबिन गरिरहेको कैयौँ सहकारीमा चाहिँ नि उहाँको संलग्नता हुनु नहुने किसिमले संलग्नता भयो, अझ के के छन् भन्ने कुरा व्यापक रूपमा विवाद आइरहेको छ, प्रमाणसहित, एउटामा होइन एकपछि अर्को दिनदिनै सहकारीको ठगीको एउटा एउटा चाहिँ नि केस आउँछन्। त्यस्तो बखतमा त्यहाँ बस्नुहुन्न उहाँले, उहाँ उप संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्दाखेरिमा चाहिँ नि त्यसमा चाहिँ नि तिमीहरूले यस्तो गर्यो भने म सरकार छोडेर जान्छु भनेर चाहिँ सरकार ढल्छ भनेर डर देखाइदिएर प्रचण्डदेखि ओलीसम्मलाई आफ्नो फेभरमा बोल्न लाउने, तर त्यो संसदीय समिति गठन हुन नदिने। अहिले उहाँले चाहिँ नि त्यो संसदीय समिति छोडेर उहाँहरूले चाहिँ नि विकास निर्माणको मन्त्रालय, कृषि, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, निर्माण यातायात जस्ता मन्त्रालय लिएर तुरन्त डेलिभरी दिन सक्ने, तुरन्त काम गरेर देखाउन सक्ने। त्यहाँ तपाईँको चितवनदेखि उसम्म बुटोलसम्म हिँडेर 3 दिन लाएर गएर स्टन्ट गर्नुभन्दा त निर्माण यातायात मन्त्रालय आफूले लिएर त्यो काम चाहिँ कहाँ गएर रोकियो, के गरेर रोकियो भनेर त्यसमा फोकस गरेर लागेर छिटो छिटो बनाउनु लाभे हुन्थ्यो नि। त्यस्तो काम चाहिँ नगर्ने। गृह मन्त्रालय चाहिने, पुलिस हाँक्ने मन्त्रालय नै चाहिने, आफूमाथि अनुसन्धान गर्ने क्षेत्राधिकार भएको उनै चाहिने हो कि। अनि त्यस्तो गरेर चाहिँ नि कसले पत्याउँछ? त्यस कारणले चाहिँ के भन्दैन उहाँहरूले जतिसुकै मिसन 84 यस्तो उस्तो भने तापनि त्यो 79को चाहिँ एउटा चाहिँ जुन लहर उर्लेर आएको थियो, त्यो लहरलाई उहाँले कायम राख्न सक्नु भएन। लहर सधैँ कायम पनि हुँदैन, लहर कायम राख्न बडो गाह्रो हुन्छ, बडो नैतिकवान, बडो निष्ठावान एउटा इमोसनल लहर आउनुपर्छ कि त्यो त्यसै हुँदैन। त्यो त्यस्तो किसिमको उहाँहरूको त्यो देखिएको छैन पर्फर्मेन्स।
जस्तो अब अर्को पाटो नि सर, जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि जुन अहिलेको यो प्रारम्भिक परिणामले जुन कुरा देखाउँदैछ, यो सभापतिमाथि आएका कैयन प्रश्नहरूको कारण पनि यो परिणाम हुनसक्छ वा रासपाले गरेका कैयन कामहरू वा चाहिँ इलामका जनताले चाहिँ रासपाप्रति सदाशयता नदेखाउनुको कारण भनेको उनीहरूका काम कारबाहीकै आधारमा चाहिँ यो परिणाम आएको हो भन्न सक्ने कि त्यस्तो आधार हुन्छ वा चाहिँ यसमा खासै तालमेल हुँदैन?
यो देशव्यापी लहरकै एउटा ऊ हो इलाम भनेको। इलाम भनेको सचेत मानिसहरू बसेको सुगमै जिल्ला हो, धेरै दुर्गम जिल्ला होइन, पहाडी उसमा भए तापनि पढे लेखेको होइन मान्छेहरू थुप्रो छन् त्यहाँ। अब पारीको दार्जिलिङको प्रभाव छ यहाँ, मेची अञ्चल त्यसै पनि जागरुक ठाउँ हो, त्यस कारण त्यो एउटा प्रतिबिम्ब नै हो। अन्त चुनाव भए पनि यही हुने हो। अहिले इलामको ठाउँमा काठमाडौँमा भइदिएको भए, ललितपुरमा भइदिएको भए पनि, रूपन्देहीमा भइदिएको भए पनि यही हुन्थ्यो। हेर्नुहोस् कि
अहिलेको अवस्थामा रासपाको स्टेज यही हो, अहिले देखिएकै चित्र हो।
यही हो राष्ट्र। अब उहाँहरूले चाहिँ के भन्छन्, पहिलो कुरो चाहिँ उहाँले गृह मन्त्रालय छाडेर ल मेरो अगेन्स्टमा छानबिन गर भनेर आफैले सहयोग गरेर छानबिन गराइदिएर त्यसपछि क्लिन चिट लिएर अरू मन्त्रीहरू चाहिँ त्यहीँ राखेर मन्त्रीहरूलाई राम्रो काम गर्न लगाएर पार्टीको सङ्गठन निर्माणमा ध्यान दिएर सङ्गठन निर्माण गरेर जाने हो र अरूभन्दा साँच्चीकै भिन्न छौँ है हामी भनेर देखाउने हो भनेदेखि, जस्तो सुमना श्रेष्ठले देखाउनु भएको छ, फेरि दोहोऱ्याएर भने मैले एउटा उदाहरण मात्रै, मैले उहाँको अरू कुनै म चिन्दैन चिन्दिनँ, उहाँलाई तारिफ गरेँ होइन, तर चाहिँ के भने त्यस्तो गऱ्यो भने त्यो मेकअप अझै हुनसक्छ, ए हो है भन्ने होइन। मैले भने नि अरूलाई गाली गर्ने, स्टन्ट देखाउने, पब्लिस्ड कुरा गर्ने, अरूभन्दा भिन्न भन्ने, भिन्न त केही पनि छैन। अरू जति अरूलाई अनैतिक बन्न, काङ्ग्रेस एमालेलाई भ्रष्ट बन्न, अनैतिक बन्न यतिका वर्ष लाग्यो, उहाँहरूको त सुरुदेखि नै त्यस्तो देखिन्छ। त्यो गरेर चाहिँ हुँदैन। त्यो उहाँहरूले अब अनि त्यसको लागि चाहिँ सधैँ म हेर्छु सामाजिक सञ्जालमा काङ्ग्रेसलाई गाली गरेको छ अहिले चाहिँ धेरै जसो। अब त्यो के भन्दैन, त्यसरी अर्कालाई अहिले गाली गरेर मात्र हुँदैन। बुझ्ने मान्छेले ओपन सोसाइटीमा त सबैले वाच गरिराखेका हुन्छ नि, सञ्चार माध्यम फ्री छ, तपाईँहरूले चाहिँ नि अनेक किसिमको कुरा ल्याइरहनुहुन्छ, सूचनाहरू ल्याइरहनुहुन्छ, मान्छे विश्लेषण गर्छ, सचेत जनमत छ, पोलिटिकल्ली कन्सियस मान्छे छन्, बोल्ने स्वतन्त्रता छ, थाहा पाउने स्वतन्त्रता छ, कतिपय कुरा दबाएको कुरा तपाईँहरूले ल्याउनुहुन्छ, त्यही सहकारीको कुरा पनि त थाहा हुँदैन थियो नि त, राजोपाले त ल्यायो होइन, ल्याएको त कसले भने प्रेसले ल्याइदियो हो कि। अब यो कुरोलाई त त्यो मेरो विरुद्ध षड्यन्त्र गर्यो भन्ने कि त्यो विरुद्ध आफू क्लिन चिट लिने त, आफू सफाइ लिने त, त्यो पो जानु पर्यो त। त्यस कारण उहाँहरू रङ ट्र्याकमा जानुभयो कि अर्कालाई गाली गरेर, पपुलिस्ट कुरा गरेर, स्टन्ट गरेर अरूभन्दा भिन्न हुने देखाउँ भन्ने, तर भिन्न केही पनि छैन, उल्टो अरू जत्तिकै अनैतिक चाहिँ सुरुमै देखाएर त्यो तरिकाले चाहिँ हुँदैन। उहाँहरूले चाहिँ यो सेटब्याकलाई राम्रोसँग कसरी बुझ्नुहुन्छ, भोलि उहाँहरूलाई आफूले सुधार्नुभयो भने उहाँहरूको अझै भविष्य छ, भविष्य खतम भइसक्यो भने होइन, 3.5 वर्ष बाँकी छ 84 आउनु, तर यो चाहिँ 84को चाहिँ सङ्केत चाहिँ हुँदा पनि
मिसन 84 का लागि चाहिँ यो निर्वाचन प्रतीकात्मक हुन सक्ला वा प्रतिबिम्बित हुन सक्ला? मिसन 84लाई यसले केही प्रभाव पार्न सक्ला यो निर्वाचनले?
अब अहिले हेर्नुहोस्, 1.5 वर्ष अगाडिको लहर अहिले छैन रासोपाको भन्छौँ हामी। अब 3.5 वर्ष पछाडि अहिलेदेखि नै के प्रेडिक्ट गर्नु हो कि बिचमा अब दलहरूको पर्फर्मेन्स कस्तो हुन्छ, काम कस्तो हुन्छ, त्यसका आधारमा त्यो चाहिँ नि 1-2 वर्ष अगाडिदेखि त्यो स्थिति अलिअलि स्पष्ट हुँदै जाला। अहिले भन्न सकिने म चाहिँ छ जस्तो लाग्दैन
अहिलेको अवस्थामा जस्तो हामी इलाममै नेपाली कङ्ग्रेसबाट उम्मेदवार बन्नुभएका डम्बर खड्का स्वर्गीय सुभाष नेम्बाङबाट 114 मतले मात्रै झिनु मतान्तरले पराजित हुनुभएको थियो। तर उनलाई लाग्छ उनले गरेको दाबी अनुसार र प्राप्त केही सामग्री अनुसार चाहिँ डम्बर खड्काले इलामेली जनताका लागि गरेको, आफ्नो क्षेत्रमा गरेका केही योगदानहरू, कोरोना कालदेखि लिएर अन्य विकास निर्माणका काममा गरेका योगदानहरूको चाहिँ जुन एक किसिमको चर्चा हुन्थ्यो। र सुवाङ नेम्बाङको कुरा गर्दा बाबुको विरासत बाहेक उनी राजनीतिमा सक्रिय पनि थिएनन् र मलाई लाग्छ धेरै लामो समयपछि उनी गाउँ फर्केका थिए, गाउँमा पनि त्यति धेरै भिजेका चाहिँ थिएनन्, रिझेका चाहिँ थिएनन्। तर अब डम्बर खड्काको तुलनामा सुवाङ नेम्बाङको जुन अग्रता भनौँ न पाएको परिणामलाई हेर्दाखेरि राजनीतिमा अर्थात् नेपालको राजनीतिमा पारिवारिक विरासत नै महत्त्वपूर्ण कुरा हो, जनताका निम्ति गरेका कामहरू चाहिँ ती गौण कुरा हुन्, यसरी बुझ्न सकिन्छ यसलाई?
होइन। अब यो पारिवारिक विरासत भन्ने कुरो कस्तो हुन्छ भने अब ठुलो नेताहरूको आफ्नो अलिकति केही विरासत त भइहाल्छ, त्यो सङ्गठनमा त्यही किसिमको चाहिँ हुन्छ। अब एमालेमा चाहिँ यो अरू पार्टीभन्दा अलिकति कमै थियो विरासतको राजनीति, तथापि अब यो चाहिँ के भएको थियो अलिकति सुरु भएको छ।
अब काङ्ग्रेसमा थियो, काङ्ग्रेसमा भए पनि यिनीहरू सर्भाइभ गर्न सक्दैनन्। हेर्नुहोस्, आफ्नो क्षमता नभएको नेताहरू चाहिँ 2-4 वर्षपछि त्यो हराएर जान्छन् है। अब काङ्ग्रेसमा चाहिँ नि विरासतबाट आएको भनेको थुप्रै नेताहरूमध्ये दुईजना मान्छे त छन्, एउटा विमलेन्द्र निधि, एउटा चाहिँ नि शेखर कोइराला।
हो।
अरूको त तपाईँले होइन बीपी कोइरालाकै छोराको पनि अब राजनीति सफ्रिला जस्तो त्यो देखिँदैन त भन्दाखेरि अब एमालेमा पनि त्यही हो। तर एमालेको त्यो के भन्दाखेरिमा एमालेमा किन चाहिँ अहिले स्वाङ चाहिँ उ भए भन्दाखेरिमा एउटा चाहिँ सहानुभूतिको लहर, अब सुभाषजीको मृत्यु पश्चात चाहिँ नि त्यहाँको मान्छेको एउटा सहानुभूतिको लहर उ गर्न, अर्को चाहिँ यो युवा उम्मेदवार देखाएर पार्टीको पुरा चुस्त सङ्गठन छँदैछ, राम्रो सङ्गठन छ, सबभन्दा सङ्गठित पार्टी हो एमाले, उसको ब्याकिङ भइहाल्छ, हामीले यसलाई जित उठायौँ भने हामी जित्छौँ भनेर उहाँहरू लाग्नु भएको हो। त्यस कारणले विरासतको राजनीति बढाउने पनि होइन, समाप्त गर्ने पनि होइन यसले। त्यसमा यसलाई अहिले विरासतको राजनीतिमा बुझिरहनु त्यति जरुरी जस्तो मलाई लाग्दैन।
अब जस्तो जनताहरूले, आम नागरिकहरूले चाहिँ पुराना राजनैतिक दलहरूप्रति आफ्नो वितृष्णा पनि पोखी नै राख्ने होइन, यिनीहरूले गलत गरे 2046 सालदेखि यतासम्म आइपुग्दाखेरि त केही किसिमको परिवर्तन भए तापनि जनताको अवस्था त अझै पनि जस्ताको तस्तै छ। दैनिक वैदेशिक रोजगारीमा जाने दरदेखि लिएर रोजगारीका अवसरै सिर्जना नहुने कुराहरूदेखि लिएर शैक्षिक बेरोजगारहरू थपिने विषयहरूमा त सबै नीतिको मूलनीति राजनीति भएको कारणले राजनीतिमा लिडरसिपमा रहेका व्यक्तिहरू र राजनीतिक दलहरू नै मुख्य यसका दोषी हुन्छन् र सबैले औँला तेर्स्याउने त्यतापट्टि नै हो। एकापट्टि जनताले औँला पनि तेर्स्याइराख्ने, अर्कोपट्टि पपुलर मत पनि दिँदै जाने भन्दा राजनीतिमा निर्वाचन ताका देखिने जुन त्यो चित्र र चाहिँ अघि पछि गरिने विषयहरूले चाहिँ यो किन यो फेरबदल हुन्छ?
एउटा दुईवटा कुरा छ। अब पहिलो कुरा त एउटा ब्रान्डेड भ्यालु भनौँ न, काङ्ग्रेस एमालेको ब्रान्ड भ्यालु छ। केही नभए नि यिनीहरूले पुराना दल हो नि, यिनीहरूलाई दिउँ, अब यिनीहरूले चाहिँ नि अब अहिलेसम्म देखिएको छ नि त्यस्तो अलिअलि बिगारे नि बिगारेर खतमै पारिहाल्यो केही छैन भन्ने एउटा त्यो चाहिँ नि मान्छेहरूको एउटा हुन्छ। अर्को चाहिँ के भनेदेखि अब काङ्ग्रेसमा भन्नुहोस् न, सबभन्दा पुरानो दल, लोकतन्त्रको लागि यत्रो सङ्घर्ष गरेको, अब त्यहाँ 4 पुस्तादेखिका प्रतिबद्ध त्यसैमा लागेर शहादत प्राप्त गरेका, दुःख पाएका 4 पुस्तादेखिका मान्छे एउटै घरमा तपाईँले अहिले पनि भेट्न सक्नुहुन्छ काङ्ग्रेसको। एमालेको 3 पुस्ता भेटिएला है, त्यो त रास्वपामा त भेटिन्न होइन। त्यस कारणले के भनेदेखि त्यो नयाँलाई चाहिँ त्यो गर्न गाह्रो छ। जतिसुकै मान्छेमा निराशा छ, वितृष्णा छ राजनीतिकदेखि, किनभने यिनीहरूले डेलिभरी राम्रो दिन सकेनन्, सुशासन दिन सकेनन्, भ्रष्टाचार भयो, काम राम्रो भएन भनेर नै भयो गरे हुन्। अरू पोलिटिकल्ली यिनीहरू चाहिँ खराब, यिनीहरू राजनीतिक रूपले चाहिँ यो चाहिँ देशै समाप्त पार्छन् भनेर त कसैले भने होइन नि। त्यस कारणले एउटा त्यो उनीहरूको सङ्गठन छ, अहिले पनि गाउँ गाउँमा पुगेको सङ्गठन उनीहरूकै छ, हेर्नुहोस्, रास्वपाको सङ्गठन त छैन अघि। त्यस कारणले चाहिँ के भने पहिले अब सङ्गठन छ, ब्रान्ड भ्याल्यु छ, अब प्रतिबद्ध मतदाताहरू छन्, यी सब कुराहरू छन्। र उनीहरू चाहिँ को मान्छेको चाहिँ के प्रवृत्ति छ भने उनीहरूदेखि निराश भएर कहिलेकाहीँ अब भनौँ न काङ्ग्रेसको एउटा ठुलो जनाधारले अस्तिको पटक 79 सालमा रास्वपालाई भोट हाल्यो। रास्वपाले जुन भोट लिएर आएको थियो, 20-21 सिट जितेर लिएर आएको थियो, त्यसमा चाहिँ काङ्ग्रेसको पहिले काङ्ग्रेसलाई भोट हालिरहेका काङ्ग्रेसका जनाधार रहेका एउटा ठुलो वर्गले गरेको हो, त्यो सहरी क्षेत्रका पढे लेखेका मान्छेहरूले हालेको।
हो।
त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ, त्यो स्थायी रूपमा चाहिँ नि त्यो रास्वपामा गएको होइन। र तिनीहरू पनि एक फेर भइरहेको भए अर्कोचोटि रास्वपाको पर्फर्मेन्स देखेर फेरि तिनीहरू काङ्ग्रेसमै भोट हाल्न जान पनि सक्छन्, एमाले छन् भने एमालेमै भोट हाल्न जान पनि सक्छन्। एउटा कुरो चाहिँ त्यो। त्यस कारणले भोटमा ट्रान्सफर गर्नलाई जनताको निराशालाई आफ्नो पक्षमा भोटमा ट्रान्सफर गर्ने कुरो गाह्रो हुन्छ। त्यसको लागि राम्रो स्ट्राटेजी चाहियो, राम्रो छवि भएको नेता चाहियो, अघि स्टन्ट मात्र गरेर भएन। अनि त्यसपछि चाहिँ के भनिदिन्छ, सङ्गठन चाहियो, कार्यकर्ता चाहियो। अघि नेपाली काङ्ग्रेसको इतिहास छ, 3 चोटि 4 चोटि चाहिँ नि प्रजातन्त्रको लागि चाहिँ नि आन्दोलन हाँकेको, राणाशाहीलाई हटाएको, पञ्चायतलाई हटाएको, त्यो इतिहास त अरूसँग छैन अघि।
हो।
त्यस कारणले यो सबै कुराले हेर्दाखेरिमा नयाँ उदाउन साथै पुरानो चाहिँ खतम हुन्छ यिनीहरूको मूल्यमा। जतिसुकै उनीहरूको भोट ब्याङ्क अलिकति ट्रान्सफर भएको भए तापनि त्यो स्थिति चाहिँ आइसकेको छैन।
अहिलेको यो प्रारम्भिक परिणामले चाहिँ देखाएको चित्र भनेको जस्तो यो मुलुकमा स्थापित पुरानै दलहरूको जिम्मामा चाहिँ यो मुलुक छ, उनीहरूले मात्रै यहाँको बागडोर सम्हाल्न सक्छन्। नयाँ आउने भनेका चाहिँ उर्लिदो खहरे जस्तै एकचोटि उर्लिन्छन्, फेरि चाहिँ आफै सुकेर जान्छन् भन्ने खालको सन्देश प्रवाह गर्न खोजेको हो वा चाहिँ इलामका जनता जुन सहरिया क्षेत्रमा बसोबास गर्ने नागरिकहरूसँग त्यो पेरिफेरीमा त्यति अवेर छैनन् भन्ने सन्देश हो?
होइन। अब यो खरेको रूपमा बसेर त भएन। खरेलाई चाहिँ नि माथिबाट चाहिँ मरिन डाइभर्सन गरे जस्तो है, सुनकोसीको पानी मरिनमा हाले जस्तो गरेर 12 महिने सिँचाइ हुने बनाउनु पऱ्यो नि त। 12 महिने सिँचाइ हुने बनाए पो अनि किसानले त्यहाँ आश गर्छ, त्यहाँ फल्छ, त्यहाँ राम्रो अन्नबालीहरू लाग्छ होइन। अब खरे आयो, खरे आएकोमा दङ्ग परेर गडगडाएर आयो भने चाहिँ अर्कोचोटि त कोमिला हिँड्ने बाटो हुन्छ। त्यस कारण आफूमै भर पर्छ।
हो।
मैले अघि भने रास्वपाले चाहिँ नि गम्भीर चिन्तन गरेर, मैले भने नि, मैले अझै पनि भन्छु तपाईँलाई दोहोऱ्याएर, उहाँले आफू अहिले गृहमन्त्रीबाट हटिदिएर आफ्नो निष्पक्ष छानबिन गर भनेर 2-3 महिना बाहिर बस्दै अरू मन्त्रीहरू त्यहीँ राखेर मन्त्रीहरूले राम्रो काम गरेर यता पार्टी सङ्गठन निर्माणमा देशव्यापी दौडा गरेर सङ्गठन बनाएको भए 84मा उहाँ चाहिँ एउटा वैकल्पिक शक्ति भएर आउन सक्ने अवस्था थियो। त्यो उहाँहरूले गर्नु भएन है। आफ्नो एकपछि अर्को चाहिँ नि विवाद आएको कुरामा अरूलाई गाली गर्दै हिँडेर त त्यो चाहिँ भएन। त्यस कारणले चाहिँ के भनेदेखि अब देशव्यापी रूपमा ऊ भयो भने पनि अब यो इलाममा मात्र होइन, अन्यत्र पनि यही हो। अहिले जनता धेरै सचेत भइसकेका छन् मतदाताहरू।
बझाङ प्रदेश सभाको एकको निर्वाचनको पनि हेर्दाखेरि अहिले चाहिँ नेकपा एमाले र नेकपा नेपाली कङ्ग्रेस बीच चाहिँ तलमाथि तलमाथिको परिणामले देखाइरहेको छ। अब बझाङको कुरा गर्दा पनि मलाई लाग्छ पारिवारिक विरासतकै व्यक्ति चाहिँ नेपाली कङ्ग्रेसले अगाडि सारेको छ। भर्खरै मात्र सुदूरपश्चिमकै एकजना नेताको स्वर्गारोहणपछि उनकै छोरालाई चाहिँ त्यहाँ पार्टीको टिकट दियो, तर एमाले र उसको चाहिँ तलमाथि तलमाथि प्रतिस्पर्धा हुँदैछ। अब यो सबै कुराहरू हेर्दाखेरि नेपालको राजनीतिमा चाहिँ विरासतबाट अझै पनि यहाँको राजनीति मुक्त हुन सकेको छैन। एकपटकलाई सहानुभूतिको मत चाहिँ प्रायले जसले उम्मेदवार उठाएका छन् त्यसले पाउने यो ट्रेन्डेसन नै चलेर आयो होइन,
अब यसो छ, विरासतको चाहिँ कस्तो हुन्छ भनेदेखि विरासत सधैँ खराब पनि हुन्न है, तर त्यो विरासतमा एक फेर चाहिँ विरासतको राजनीति गरेर आएको मान्छे उसले आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ, आफूलाई प्रुभ गर्नुपर्छ, होइन भने हराएर जान्छन् होइन।
जोगाउन सक्नुपर्छ।
त्यो सबभन्दा ठुलो विरासत गिरिजाप्रसाद कोइरालाको चाहिँ सुजाता कोइराला थिइन्, आज नाउँ सुन्नुहुन्न तपाईँले होइन, आज नाउँ सुन्नुहुन्न छैन नि।
हो, उपप्रधान समेत बन्नुभयो।
त्यस कारणले चाहिँ के छ भनेदेखि मैले भने नि है, काङ्ग्रेसमा पनि विमलेन्द्र निधि र शेखर कोइराला अरू पनि थिए नि होइन, स्वयं बीपी कोइरालाको सुपुत्र हुनुहुन्थ्यो, त्योभन्दा उहाँहरूको चाहिँ छ। त्यस कारणले विरासतमा एक फेर आउँदैमा टिक्न सक्ने होइन। विरासतको अलिकति महत्त्व हुन्छ, खास गरी सहानुभूतिको मत लिनलाई। एमाले सबभन्दा पहिले विरासतको राजनीति कहाँ गर्यो भने मदन भण्डारीको चाहिँ सडक दुर्घटनामा निधन भएपछि श्रीमतीलाई 51 सालको चुनावमा चाहिँ संसदको उसमा लगायो र त्यति बेला सेतो धोती लाएर उहाँले चाहिँ नि सहानुभूतिलाई को मत आर्जन गर्नका लागि चाहिँ शोकलाई शक्तिमा बदल्ने भनेर उहाँ जित्नुभयो। अहिले पछिसम्म चाहिँ नि अहिले पछि राष्ट्रपति पनि हुनुभयो है। त्यस कारणले विद्या भट्टराई अब त्यस्तै चाहिँ के भनेदेखि चाहिँ अब अहिले पनि सुभाष नेम्बाङको चाहिँ एउटा चाहिँ सहानुभूतिको मत आओस् भनेर अब नेपाली काङ्ग्रेसले अभिषेक बहादुर सिंहलाई अब त्यहाँ चाहिँ नि सडक दुर्घटनामा परेर भर्खरै ऊ भएको हुनाले उसको फेरि त्यो चाहिँ बझाङ जस्तो ठाउँमा अलिक पछि परेको ठाउँमा अब त्यहाँ ऊप्रति अलिकति सहानुभूति भइहाल्छ होइन भनेर चाहिँ गर्यो।
पोखरा विद्या भट्टराई होइन।
अब यहाँ एकचोटिलाई जस्तो तपाईँलाई बीजेपीको कुरा गर्छु, बीजेपी त यो विरासतवाला दल होइन, उसले त अरूलाई परिवारवाद भनेर चाहिँ काङ्ग्रेसलाई के भन्छ समाजवादी दललाई होइन उसलाई गाली गरिराखेको छ उल्टो भन्दाखेरि उद्धव होइन।
हो
तर उसले अस्ति चाहिँ नि सुषमा स्वराजको छोरीलाई टिकट दियो, किन भन्दा यसो हेरेको उसो त्यस्तै त्यत्तिकै प्रखर वक्ता रहेछन्, त्यत्तिकै तगडा रहेछन् उनी है, र एउटा सहानुभूतिको लागि त्यो दियो, नत्र दिने थिएन है।
हो।
त्यस कारणले एकचोटिसम्म दिएकोलाई यसमा चाहिँ यो विरासतको राजनीति हुन लाग्यो, अरूले मौका पाएनन् कार्यकर्ताले भन्ने कुरो छैन। कार्यकर्ताले कतिको स्वीकार गर्छन् त्यो चाहिँ एउटा हेर्नुपर्छ। विरासत भए तापनि हामी मान्छौँ योलाई, उहाँको बुवाको आमाको फलानाको मुख हेरेर मान्छौँ भनेर एकचोटिलाई मौका दियो भनेदेखि उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुभयो भने त्यो विरासतको ऊ भएन, होइन भनेदेखि विरासतकै आधारमा मात्र दिएका दलहरू त धेरै टिक्दैनन्।
अब चाहिँ यो निर्वाचनको कुरा पछि अब मुलुकको राजनीतिको एउटा उतार चढावको बिन्दुमा छ। यति बेला भनिन्छ नेपाली कङ्ग्रेस र नेकपा एमालेका केही नेताहरूबीच छलफल र बहस पनि चलेको छ। त्यसले चाहिँ साना दलहरू रासपा, एकीकृत समाजवादी, माओवादीमै पनि एक किसिमको तरङ्ग पैदा भएको स्थिति छ। अब आजका दिनमा चाहिँ नेपालको राजनैतिक सिनारियोलाई यहाँले कसरी हेर्नु भएको छ? अबको यो राजनीति यस्तै यस्तै चल्छ कि वा योभन्दा केही नयाँ डेभलप हुन्छ कि कसरी जान्छ पोलिटिक्स?
अब यो गठबन्धनहरू चाहिँ के का आधारमा कसरी बन्छन् भन्ने कसैले पनि प्रेडिक्ट गर्नु सक्दैन नेपालको राजनीति है। त्यो स्वयं प्रचण्डलाई, ओलीलाई र शेरबहादुरलाई पनि थाहा हुन्न। त्यो उहाँहरू जति बेला आफ्नो कुर्सी सुरक्षित, अब प्रचण्डलाई भनौँ न यस्तै गरी गरी अहिलेसम्म उहाँ तेस्रो दलको नेता भएर पनि प्रधानमन्त्री खाइरहनु भएको छ है, पालै पालो चाहिँ नचाउँदै के एमाले र काङ्ग्रेसलाई।
हो हो
अब भोलि त्यो सुरक्षित भइरहने भयो भने यो गठबन्धन जान्छ। अब भोलि उहाँको चाहिँ नि उहाँले पालो फेर्ने बेला आयो भनेदेखि उहाँले फेरि काङ्ग्रेसमा मिल्न जान सक्नुहुन्छ। भन्दाखेरिमा यो अहिलेको अवस्थामा जति बेर जे पनि हुनसक्छ र यो नहोस् भनेरै फेरि चाहिँ अर्को कर्नरबाट द्वितीय श्रेणीका नेताहरूबाट र अन्य उसबाट पनि यो यिनीहरू साना दलको बार्गेनिङमा परेर, यिनीहरूको मोलमोलाइमा परेर सधैँ चाहिँ राजनैतिक अस्थिरता ल्याउने, यिनीहरूले धोका दिने, हामीले यिनीहरूलाई मानिरहनु पर्ने, यो भएन, अब हामी ठुला दुई दल मिलेर चलाउँ भनेर पनि कुरा आएछ। हुन त ठुला दुई दल हतपति मिलेर सरकार बनाउँदैनन्, उनीहरू प्रतिस्पर्धी दल हुन्।
हो
एउटा दल विपक्षमा पुर्याएर आफू सत्तामा जाने उनीहरूको अभिष्ट हुन्छ, त्यसैको लागि प्रतिस्पर्धा हुन्छ। दुईटा ठुला दल मिलेर कहीँ पनि बनाउँदैनन्। भारतमा पनि बीजेपी र कङ्ग्रेस मिलेर बनाउँदैनन्, बेलायतमा नि लेबर र टोरी मिलेर बनाउँदैनन्। तर राजनीतिक सङ्कटको बेलामा जहाँ अब यस्तो कोलिसन बाहेक अर्को बन्नै सक्दैन, कोलिसनको यस्तो विकृत रूप देखियो, यो तेस्रो चौथो दलले बार्गेन गरेर अब तपाईँको चाहिँ नि कस्तो ठाउँमा एउटा दुईवटा मात्र प्रदेश सभाको भएको ठाउँमा चाहिँ नि हामीलाई मुख्यमन्त्रीले भन्ने लगायतका यस्ता कुराले मोलमोलाई गरेर तपाईँले लिने है, मुख्यमन्त्री दाबी गरेर जस्तो गरेर गरेपछि वाक्क दिक्क भएर उनीहरूले मिल्न नि सक्छन्।
हो हो 10 सिट एकीकृत समाजवादीले सुदूरपश्चिममा मुख्यमन्त्री दाबी गरे जस्तै।
अब त्यो चाहिँ नि यो शाश्वत कुरा भयो। अब अहिलेको परिस्थितिले यो चुनावले के असर गर्छ, अब एमालेहरूको अलिकति आत्मविश्वासले बढाएको छ, उनीहरू कुन मुडमा छन्, कसरी एनालिसिस गर्छन् होइन, अब माओवादीसँग उनीहरूले अब कसरी डिल गर्छन्, अब हामीलाई चाहिँ नि अब म यो ल्याऊ ल्याऊ अथवा यो छिटो यो गरौँ के भन्छन्। अब काङ्ग्रेससँग चाहिँ उनीहरूको बार्गेनमा पनि अलिकति चाहिँ बार्गेनिङ अलिकति हाई होला पहिलेभन्दा होइन।
हो भनेपछि यसको यो प्रारम्भिक नतिजाले अर्थात् यो नतिजा आइसके पछाडि, परिणाम आइसके पछाडिको चाहिँ केन्द्रको समीकरणमा पनि के प्रभाव पर्छ होइन यसले चाहिँ तत्कालै?
अब केन्द्रको समीकरणमा प्रभाव परिहाल्छ होइन कि भोलि काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने रहेछन् भने पनि त्यो नेगोसिएसनको उसमा भोलि भन्नु शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, म चाहिँ अहिलेकै जस्तो मन्त्रीहरू मात्र पठाउँछु, उप प्रधानमन्त्री लगायतको उप प्रधानमन्त्रीले हेड गर्ने गरेर हाम्रो पक्षको पठाउँछु भन्नेमा होइन, अब त प्रधानमन्त्री नै मलाई चाहिन्छ भन्ने स्थिति आउँछ कि त्यो चाहिँ अहिले हेर्न बाँकी नै छ।
भनेपछि अब अहिलेको यो समीकरणको कुरा गर्दाखेरि अब यो समीकरण चाहिँ तत्कालै भत्किने कुरा केही समय अगाडि नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतकै आएर मेटमणि चौधरीजीले यही कार्यक्रममा मलाई नै भन्नुभयो, अब उहाँले त टाइम डेट नै दिनुभएको छ, अबको 20-22 दिन भन्नुभएको छ होइन। त्यो बिचमा एउटा नयाँ सिनारियो पनि देखियो, नागरिक उन्मुक्ति पार्टी जसको चाहिँ दुईटै बुढाबुढीको निकै ठुलो कन्ट्राडिक्सन थियो, अहिले पछिल्लो समय चाहिँ कता दुध कफी खुवाएर सँगै मिलेको एउटा मिलापत्रको पनि त्यो देखियो। सबै पार्टीको चलाउने जिम्मा तपाईँ नै लिनुहोस्, तपाईँकै पार्टी हो यो, कसैले पनि मलाई के अरे खोसेर चाहिँ अलग बनाउन खोजेर रेशम रञ्जितालाई अलग बनाउन खोज्नेहरू दुश्मन हुन् भन्ने खालका पनि सञ्जालमा देखिए होइन। यसले गर्दाखेरि अब रेशमको अर्कोतिरको एउटा बार्गेनिङ छ होइन। रेशम चौधरीले पनि नागरिक उन्मुक्ति पार्टीले चाहिँ विश्वासको मतै फिर्ता लिनेसम्मको पनि उनले सामाजिक सञ्जालमा घोषणा गरिसकेका छन् भन्दा यो समीकरण चाहिँ परिवर्तन हुँदैछ तपाईँलाई लाग्छ? अब यो यति चाँडो जाँदैन, किनभने प्रदेश सभा पनि जताततै लथालिङ्गै छ, कसैले प्रदेशले पनि पूर्णता पाएको छैन, सरकारै बनेको छैन भन्दा परिवर्तनकै सङ्केत हो यो।
अब अहिले यो यसै भन्न सकिन्न, किनभने यसले पनि अब चाहिँ के भनेदेखि अस्ति आउनु हुँदैन थियो, आए ओलीले गएर घरैमा गएर माधव नेपाललाई फकाएपछि ओलीले पनि चाहिँ नि नामै लिन नहुने कुल्ला गर्नुपर्छ, उसको नाउँ लियो भने मुखबाट भनेको मान्छेलाई होइन, त्यस्तो तिक्ततापूर्ण त्यस्तो शत्रुतापूर्ण सम्बन्ध भएको जे पायो यो कम्युनिस्टहरू त चाहिँ फुटेपछि त अति तल्लो स्तरमा गएर घिनलाग्दो गाली गर्छ नि, अरू जस्तो होइन है।
हो
त्यो गइसकेपछि उहाँ घरैमा गएर फेरि चाहिँ नि सोध रुगा लागेको मान्छेलाई घरैमा हेर्न गएर बिरामी भनेर अब मिलाउनु भयो।
हो
फेरि अहिले केही दिनपछि फेरि चाहिँ नि ओलीको स्वभाव त त्यही हो अघि, त्यो छुच्चो बोल्ने, त्यो फेरि माधव नेपाललाई घोचपेच गर्ने उ गर्ने सुरु गरिसक्नुभयो। र यसैले अब उहाँको पनि 10 सिट छ, हामी छोड्छौँ भनेपछि फेरि ठाउँ ठाउँमा कम्प्रोमाइज गर्नु पऱ्यो होइन, सुदूरपश्चिममा लगायत ठाउँ ठाउँमा कम्प्रोमाइज गर्नु पऱ्यो। त्यस कारणले यो उहाँहरूको व्यवहार प्रेडिक्टेबल पटक्कै छैन, कति बेला के हुन्छ भन्न सकिन्न। ओलीलाई कति बेला के रिस उठ्छ र बोलिदिनुहुन्छ, त्यसले के असर पार्छ, अब माधव नेपालजीले कतिखेर अपमान फिल गर्नुहुन्छ त्यो केही भन्न सकिँदैन है। झलनाथजीले मिलाएर कतिन्जेल ठिक छ त्यो भन्न सकिँदैन। तर चाहिँ के
अनि अब यो समीकरण भत्किने कारण भनेको चाहिँ एमालेकै कारण भत्किन्छ वा चाहिँ अन्य दलका कारण चाहिँ यो समीकरण परिवर्तन हुन्छ?
एउटा त अब सधैँको पहिलेदेखिको कारण एमाले यसको चाहिँ नि सम्बन्ध कस्तो हुन्छ त्यो एउटा त्यो छ। अब अर्को चाहिँ के भनेदेखि चाहिँ नि अब रास्वपाकै कुरा गरौँ न, अब भोलि संसद कसरी चलाउँछ, नेपाली काङ्ग्रेसले चल्न दिँदैन भनेको छ। अब यो उसलाई रवि लामिछानेलाई बोकिरहेर अब गाह्रो भयो, यो काँध थापेर सकिन्न, छोड्दै छोड्दै।
रासोपा त छोड्दै छोड्दैन, रासोपालाई किक आउट हाने मात्रै हो होइन अहिलेको अवस्थामा।
त्यस कारणले यो संसदीय समिति यसले बन्न दिँदैन, त्यस कारण म अब यसलाई उ गरौँ भन्ने के आउँछ कि, धेरै फ्याक्टर छन्
कङ्ग्रेसले फेरि प्रचण्डलाई बोक्ने सम्भावना पनि हुन्छ र?
राजनीतिमा। किन नहुनु, राजनीतिमा शत्रु, स्थायी शत्रु मित्र भन्ने केही पनि हुन्न। त्यसमाथि फेरि काङ्ग्रेस त यस्तो पार्टी हो, यस्तो धेरै इख्लिने पार्टी होइन नि त। देउबा त चाहिँ नि जति ऊ भए पनि आफू म प्रधानमन्त्री हुन्छु भन्यो भनेदेखि त अर्कोचोटि म प्रधानमन्त्री हुन्छु भन्यो भने त सम्झौता गरिहाल्ने मान्छे हो।
अहिले म फेरि प्रधानमन्त्री नै म हुन्छु, ल आउनुहोस् मिलाउँ भन्ने कुरामा चाहिँ देउबालाई प्रस्ताव राख्यो भने कङ्ग्रेसले सहरै स्वीकार्ला वा चाहिँ होइन अब पहिलो चाहिँ म, त्यसपछि पालो आयो भने तपाईँ भन्ने कुरा?
अब पहिलो चाहिँ म त भन्ला, अब भएन भनेदेखि त अहिलेको स्थितिमा बस्नुभन्दा त पहिलो चाहिँ म त उसले भन्ला, भन्छ केही समय, तर त्यो मान्नै नमान्ने अवस्था आयो, त्यो मान्ने पर्ने अवस्था आयो भने अहिलेकै अवस्था कायम राख्ने जानुहोस् भइहाल्यो भन्छ भनेदेखि त अर्कोचोटिको प्रधानमन्त्री म हुने गरेर त्यो तपाईँ अहिले उ गर्नुहोस्, काङ्ग्रेसले सब उसमा जोइन गर्छ, एमालेलाई हटाउनुहोस् भन्नु त फाइदै हुन्छ नि उसलाई, किन छोड्छ? राजनीतिमा यस्तो यो तपाईँको चाहिँ यो हुन्न, स्थायी शत्रु मित्र भन्ने हुन्न, जति बेला जे हित हुन्छ, कुर्सी हुन्छ, त्यो सत्ता हुन्छ, त्यही हो। त्यस कारणले त्यो अहिलेको स्थितिभन्दा त त्यो फाइदै हुन्छ। शेरबहादुर जस्तो सत्ताको लागि चाहिँ नि मरिहत्ते गर्ने मान्छेले होइन यो कुरो, यो प्रस्तावलाई चाहिँ नि नाइ भन्ला भन्ने मलाई चाहिँ लाग्दैन।
ए भनेपछि अब फेरि यो परिवर्तन चाहिँ हिजोकै ढाँचामा फर्किने सम्भावना अलि बढी र एमाले र कङ्ग्रेसै एकै ठाउँमा आएर चाहिँ सत्ता सञ्चालन गर्ने कुरामा चाहिँ एकदमै कम।
सेकेन्डमा त्यो हुनसक्छ,
तर तल्लो तह पङ्क्तिका नेताहरूमा एक किसिमको त्यो छलफल र बहस पनि छ होइन, आम नेता कार्यकर्ताले पनि एकपटक त्यो चाहेका छन्।
छ।
तर यो अवस्था आउने बेला भयो कि भएन
अब त्यो त भन्न सकिएन, त्यो कसैले पनि, मैले अघि तपाईँलाई भने यो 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 देउबा, माओवादी, ओली तिनैजनालाई पनि थाहा छैन यो कुरा।
होइन, अहिले यो समग्र परिस्थितिलाई हेर्दाखेरि चाहिँ त्यो बेला भइसकेको हो कि होइन?
त्यो कति बेला अब त्यो कुर्सी होइन, यहाँ त्यसो होइन, यहाँको दललाई थाहा नहुने बाहिरकोलाई भन्ने भने त्यो गफ हो, त्यो अर्कै कुरा हो।
भनेपछि यहाँका दलहरूलाई थाहा हुँदैन।
त्यो कुर्सीमा चाहिँ नि आँखा छ कि त्यो हामी म्युजिकल चेयर खेल्छौँ नि, अनि म्युजिक बजाउँदै जान्छ, ड्याङ्ग बन्द गर्दाखेरिमा चाहिँ उसले के हेरिरहन्छ, अगाडिको पछाडि कुर्सी हेरिरहेको हुन्छ नि त्यो कुद्ने मान्छेले, च्याप्प त्यो कुर्सी समातेर बस्छ नि त्यहाँ, अर्कोलाई छक्काएर।
हो।
त्यही त्यो खेलमा हुनुहुन्छ उहाँहरू, त्यो खेलमा हुनुहुन्छ। अब त्यो खेलमा कति बेला म्युजिक बन्द हुन्छ त्यो थाहा हुन्न। म्युजिक बन्द हुनासाथ म चाहिँ कुर्सीमा बस्छु, अर्को आउट होस् भन्ने उहाँहरूको चाहना हो। त्यो अहिले केही भन्न सकिँदैन,
ए भनेपछि कङ्ग्रेस एमालेको पनि अन्डरस्ट्यान्डिङ चाहिँ कि कङ्ग्रेसलाई प्रधानमन्त्रीमा स्वीकार्न सक्नु पर्यो कि एमालेलाई प्रधानमन्त्रीमा स्वीकार्न सक्नु पर्यो, वा चाहिँ अहिले एकपटक पहिलो पटकका यति वर्ष कङ्ग्रेसले चुनाव के अरे कङ्ग्रेसले सरकार हाँक्ने, हामी समर्थनसहित प्रतिपक्षी बस्ने, र त्यस पछाडिका केही वर्ष एमाले सरकार हाँक्ने र हामी प्रतिपक्षी समर्थनसहित प्रतिपक्षीमा बस्ने, यस्तो खालको अन्डरस्ट्यान्डिङ हुन सक्ला?
स्वीकार्न सक्नु पर्यो। अब यसो छ, अहिले भनेको चाहिँ नगद कारोबार भयो, पछि भने उधारो भयो। तर पछिकोमा एउटा चार्म के छ भने इमान्दारीपूर्वक त्यो सहमति कायम गर्ने हो भने चुनावको बेलाको प्रधानमन्त्री भयो नि हो।
हो,
चुनाव हाँक्ने प्रधानमन्त्री भए जस्तो उसलाई त राज्यको शक्ति, उसको त केही न केही फाइदा त मिल्छ नि चुनावमा। जहिले पनि चुनावमा चाहिँ आफू बसेर चुनाव गराउँ भन्न खोज्छन् दलहरू। त्यस
त्यत्तिको नैतिकता चाहिँ देखिँदैन दलमा।
कारणले यो अहिले नगद पाएछन् नगदै खाउँ, नभए पनि यो पछिको अवस्था पनि कम आकर्षक चाहिँ छैन भन्नेमा छन्। तर त्यसमा एउटै कुरा, पछिकोलाई विश्वस्त हुन सक्दैनन्, फेरि अर्कोचोटि समीकरण बदलिन्छ। यो जस्तो तरल स्थिति, यो जस्तो अनैतिक दलहरूको चाहिँ नि यो गठबन्धन त छँदै छैन नि कुनै पनि। यो हाम्रो निर्वाचन प्रणाली चेन्ज गरेर एउटै दलको बहुमत आउने नगरेसम्म त यो त सधैँ आज मात्र होइन, 84 मा यही स्थिति दोहोरिन्छ, त्यसै गरी दोहोरिन्छ, यत्तिकै यिनीहरू हुन्छन्। यिनीहरूलाई जनतामा वितृष्णा बढेको यही कारणले, राजनैतिक स्थायित्व नभएको, देश विकास नभएको, होइन, यो जनता निराश भएकोसँग मतलब छैन, यिनीहरूलाई आफू हुने मात्रै मतलब छ।
अब यो नेपालको राजनीतिमा चाहिँ प्रचण्डको राजनीतिक इमान्दारिता त धेरैले देखि नै सके होइन, उनले त अहिले पनि भन्दैछन् अब उथलपुथलको राजनीति हो, म बाँचुन्जेलसम्म, उहाँको शब्दमा त म नमरुन्जेलसम्म भन्नुभएको छ होइन। भन्दा शेरबहादुर देउवामा चाहिँ राजनीतिक इमान्दारिता कतिको छ?
अब सत्ताको लागि उनी पनि जे पनि गर्ने मान्छे हुन्, अब सबै त्यस्तै हुन्, ओली त्यस्तै हुन्, शेरबहादुर त्यस्तै हुन्, प्रचण्ड त झन् कुरै भएन।
भनेपछि नेपालको राजनीतिमा जति पनि अनुहार देखिएका छन् नयाँ आएका समेत लगाएर चाहिँ सत्ताका लागि चाहिँ कसैको पनि इमान्दारिता, स्वच्छता छैन, छवि सबैले गुमाइसके।
त्यो त गुमाइसके। सत्ता भने यस्तो रहेछ कि अब यो सत्ताको उसमा लोभमा परेपछि मान्छेले चाहिँ नि अरू के हेर्दै हेर्दो रहन्छ।
होइन भनेदेखि त उहाँहरूले नबुझेको मान्छेहरू किन जनतामा नित्य वितृष्णा भयो, किन निराशा भयो, हामीले कहाँनिर आफूलाई सुधार गर्नुपर्छ, गरौँ, लङ टर्म उसमा जाउँ भन्नेमा लाग्थ्यो नि। त्यो उनीहरूले नबुझे होइन, त्यो चेन्ज गर्नलाई धेरै गाह्रो छ, धेरै समय लाग्छ। अब म कति बाँच्छु, अब म प्रधानमन्त्री खाइहालौँ, अब यस्तो छ कि उहाँहरूको सोचाइ।
अन्तमा यो उपनिर्वाचनले कसले हार्यो कसले जित्यो,
यो उपनिर्वाचनले कसले हार्यो कसले जित्यो भन्दा पनि अब अहिलेको तपाईँको लेटेस्ट अनुसार बझाङमा चाहिँ 200-300 मतले चाहिँ काङ्ग्रेस अगाडि छ, उसमा चाहिँ नि 2000-2500 मतले एमाले अगाडि छ इलाममा।
जनताले जित्छन् कि जित्दैनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा छ।
इलाममा अब म आउँछु त्यसमा नि। त्यसमा जनताले जित्दैनन् भन्ने, जनताले भोट हाल्ने को त त्यो जनता होइनन्, त्यो जनतालाई बाध्य पारेर कसैले भोट हालेको छ, आफ्नो स्वेच्छाले गरेर हालेको छन्, गोप्य मतदान छ, त्यहाँ शान्तिपूर्ण निर्वाचन भएको छ, कुनै छाप लाएर चाहिँ कुनै डन गुन्डाले गएर चाहिँ नि बन्दुक पड्काएर त्यो बुथ लुटेर गएको छैन नि। त्यस कारण जनताले भोट हालेको अनुसार नै हामी मूल्याङ्कन गरौँ। त्यो चाहिँ नि के भनेदेखि अहिलेको दुईवटा स्थापित दलहरूकै प्रतिस्पर्धा हो, कहिले को कहिले को हुन्छन्। र
कस्तो विडम्बना नि सर, जस्तो निर्वाचनकै कुरा गर्दा पनि 45,000 कसैले ल्याएर विजयी हुन्छ ऊ विजयी, 44,999 मत ल्याउने एक मतले हार्छ ऊ पराजित, होइन? 44,999 मतदातै होइनन्, उनीहरूको मतै होइन, तर एक मतले जित्ने चाहिँ विजयी भयो, उसको इन्ट्रेस्ट चल्यो, होइन?
अब यस्तो भयो कि यो फर्स्ट पास्ट the पोलमा चाहिँ नि अब त्यो पहिलो हुनेले चाहिँ निर्वाचित हुने पद्धतिमा यही हो, यसको त्यसलाई करेक्सन होस् भनेर समानुपातिक राखेको हो। अब तर त्यो समानुपातिक भने खालि हारेकालाई चुनाव आफ्नो दलभित्र व्यवस्थापन गर्नुपर्ने मान्छेलाई आफन्तलाई अझ पैसा लिएर ठुल्ठुला घरानासँग त्यहाँ गर्ने चाहिँ ठाउँ बन्यो हेर्नुहुन्छ कि त्यो।
नजिककालाई, आफन्तहरूलाई।
अब त्यसको चाहिँ के भनेदेखि अब यसमा सुधार गर्दै जानुपर्छ।
हस्,
र अर्को तपाईँले जित कसको भन्दा पनि अब जित साबिककै दलहरूको हो र दलहरूलाई चाहिँ नि पछारेर नयाँ आउन् राम्रो गरून् भन्ने चाहेको थियो। नयाँको चाहिँ नि सबै ऊ हेर्दाखेरिमा बरु यो दल नै ठिक रहेछन् भन्ने मान्छेले चाहिँ नि त्यो देखेर अहिले 1-1.5 वर्षमा साबिककै दलमा उ गरे र अब उनीहरूप्रति एकदम आस्था नभए तापनि, त्यो निराशा सबै चिरिसकिएको नभए तापनि नयाँ दलदेखि मोहभङ्ग भएको अथवा चाहिँ जातीय पहिचानवालाहरू जतिसुकै जेसुकै वितण्डा मचाए पनि यिनीहरू चाहिँ कमजोर भएको चाहिँ देखिएकै हो, जुन कि पोजिटिभ कुरा हो।
यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, मेरो पनि धन्यवाद बमजीलाई पनि, स्पेस टेलिभिजनलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा प्रारम्भिक मत परिणाम आउने क्रम जारी रहेको पेरिफेरीको कुरा र नेपालको राजनीतिमा फेरि पनि पुरानै दलहरूमाथि जनताको भरोसा र नयाँ आएको दल निकै पुछारमा र बझाङको निर्वाचनको कुरा गर्दाखेरि पनि तलमाथि एमाले र कङ्ग्रेसको तलमाथिको एउटा परिस्थिति र इलामको कुरा गर्दा सुहाङको गतिलो अग्रता र यसले दिन खोजेको सन्देशका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।